नमस्कार छ, म दानु गुरुङ। आज पनि यहाँहरू माझमा चाहिँ मैले मादल सिकाउन गइरहेको छु। आज चाहिँ झ्याउरे तालमा चाहिँ कसरी बजाउने भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। विशेष गरेर झ्याउरे ताल चाहिँ हाम्रो कस्तो हुन्छ भने घिन्ताङ ताक घिन्ताङ घिन्ताङ ताक घिन्ताङ यो छ हैन। योमा पनि अलिकता मोडिफाई गरेर हैन, जस्तै गाउँतिर बजाउने हैन, एकदम टिपिकल सुनिने आवाज चाहिँ कसरी बजाउन सकिन्छ भन्ने विषयमा चाहिँ गर्न सकिन्छ। जस्तै हामीले अघि चाहिँ घिन्ताङ ताक घिन्ताङ घिन्ताङ सामान्य चाहिँ झ्याउरे ताल भन्ने बित्तिकै यो बजाउँछ। अब चाहिँ हामीले कसरी बजाउने भन्दा घिन्ताङ ताङ घिन्ताङ घिन्ताङ ताङ घिन्ताङ यो बजाउनु पर्यो कि अब चाहिँ हैन। अब झ्याउरे ताल हामीले घिन्ताङ ताक घिन्ताङ घिन्ताङ ताक घिन्ताङ थियो हैन। अब अर्कै मोडिफाई गरेर घिन्ताङ ताङ घिन्ताङ हान्न पर्यो। अब चाहिँ कस्तो छ भने यो चाहिँ घिन गरे बेला यो क्ल्याप पनि लगाउने हैन, घिनसँगै क्ल्याप लाउने, घिन ताङ ताङ घिन ताङ है। अब कस्तो भयो भने घिन ताङ ताङ घिन ताङ, दुईचोटि ताङ लाग्यो लगातार हैन। घिन पछिको दुईचोटि ताङ ताङ घिन ताङ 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 घिन ताङ लगातार लाग्यो कि यो चाहिँ हैन। ल फेरि एकचोटि हेर्नु है त, घिन ताङ ताङ घिन ताङ घिन ताङ ताङ घिन ताङ। हामीले यो क्ल्याप चाहिँ किन लाउने भन्दाखेरि चाहिँ अलिकता राम्रो सुनिन्छ कि यसको सस्टेनहरू चाहिँ ऊ नहोस् हैन, अलिकता मिठास आउँछ। घिन ताङ ताङ घिन ताङ ताङ घिन ताङ घिन ताङ ताङ घिन घिन ताङ ताङ घिन ताङ घिन ताङ घिनसँगै क्ल्याप लाउने भने हैन, घिन ताङ ताङ घिन ताङ घिन ताङ ताङ घिन ताङ घिन ताङ ताङ घिन ताङ यो लाउन सकियो। यो ताङ घिन ताङ, यो ताङ मात्रै चाहिँ थपिएको छ यहाँ। के को ठाउँमा चाहिँ ताङ थपियो भन्दाखेरि चाहिँ जुन हाम्रो क्ल्याप थियो नि घिन ताङ खत घिन ताङ छ नि, यो खत आयो नि, घिन ताङ खत घिन ताङ आएको थियो हैन। घिन ताङ खत आछ, यो खतको ठाउँमा चाहिँ ताङ लगाइदिएको हैन त। फेरि सुन्नु है त, घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ यो भएको थियो। अब ताङ लगाइदिउँ है त, घिन ताङ ताङ घिन ताङ घिन ताङ खत थियो, अब घिन ताङ ताङ आयो हैन। खतको ठाउँमा चाहिँ पहिला एकचोटि मात्रै ताङ आएको थियो, घिन पछि एकचोटि मात्रै ताङ आएको थियो, ताङ आएर खत घिन ताङ भएको थियो। अब चाहिँ के भयो भन्दा घिन ताङ ताङ घिन ताङ यो आयो कि है। फेरि एकचोटि है त, घिन ताङ ताङ घिन ताङ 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 यो पनि बजाउन सकियो। अनि अर्को के अरे हाम्रो चाहिँ जस्तै घिन्ताङ ताङ घिन्ताङ भन्दा पनि अर्को चाहिँ कस्तो तरिकाले बनाउन सक्यो भने घिन खत घिन घिन खत धाङ घिन खत धाङ यो पनि बजाउन सक्यो। जसरी झ्याउरे ताल घिन ताङ खत घिन ताङ घिन ताङ खत घिन ताङ थियो, यति लामो बजाउनु परेन। जस्तै घिन ताङ ताङ घिन ताङ यो पनि लामै भयो थियो। अब चाहिँ घिन खत घिन घिन खत घिन यतिमा पनि गीत गाउन मिल्यो कि घिन खत घिन घिन खत घिन घिन यो घिन, अझै घिन खत धाङ घिन खत धाङ चाहिँ राम्रो सुनिन्छ जस्तो लाग्यो मैले अहिले बजाउँदाखेरि चाहिँ हैन। जस्तै घिन खत घिन चाहिँ घिन खत घिन घिन खत घिन मात्रै भयो। अब घिन खत धाङ गर्नु पऱ्यो भने चाहिँ घिन खत धाङ धाङ गर्ने बित्तिकै दुईवटा बजाउने, अहिले घिन गर्ने बेला एउटा मात्रै बज्यो, घिन खत घिन भयो, घिन खत घिन एउटा मात्रै बज्यो लास्टमा। अब चाहिँ दुईटै बजाउने, लास्टमा पनि दुईटै बजाउने। कस्तो गर्ने, घिन खत धाङ घिन खत धाङ, धाङ जोडियो यहाँ चाहिँ। धाङ जोड्दा चाहिँ कसरी जोड्यो भन्दा घिन खत अनि धाङ भयो। धाङ गर्दा चाहिँ यो र यो दुइटै धाङ बजाउने हैन, धाङ। मेरो भिडियोहरू चाहिँ पहिलेदेखि हेरिरहनु भएको छ भने चाहिँ यहाँहरूले धाङ भन्ने बित्तिकै बुझ्नुहुन्छ, घिन भनेको कुनलाई, ताङ भनेको कुनलाई, खत भनेको कुनलाई हैन, यहाँहरूले बुझ्नुहुन्छ। तर आजै मात्रै हेर्नु भएको छ भने चाहिँ घिन गरे बेला यो क्ल्याप छोपेर क्ल्याप गर्ने अनि यो घिन सँगै हान्ने, घिन खत खत भइहाल्यो हैन। धाङ गरे बेला चाहिँ यो र यो ट्रेबल र बेस चाहिँ एकैचोटि धाङ।
बजाउने, यो यस्तो आवाज आउनु पऱ्यो, यो यस्तो आवाज आउनु पऱ्यो। यसलाई मिश्रित रूपमा बजाउँदाखेरि चाहिँ धाङ भयो, धाङ भयो हैन। जस्तै घिन खत धाङ, घिन खत धाङ, घिन खत अनि धाङ। अब टाइमिङमा बजाउनु पऱ्यो, घिन खत धाङ, घिन खत धाङ, घिन खत धाङ, घिन खत धाङ। हजुरहरूले सिक्दा चाहिँ पहिला आफ्नो मेमोरी माइन्डमा चाहिँ, दिमागमा चाहिँ यो बोलहरू याद गर्नु पर्यो, यो कसरी बजाएको भन्ने कुराहरू याद भइसकेपछि बल्ल हातले चाहिँ अलिकता परिचालन, दिमागले नै हातलाई परिचालन गर्ने हुँदाखेरि चाहिँ पहिला हजुरहरूले चाहिँ यो कसरी बजाएको भन्ने विषयमा चाहिँ जान्न चाहिँ जरुरी हुन्छ भन्दै हजुरहरूले चाहिँ दानु गुरुङ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने आजै सब्सक्राइब गरेर जोडिनु होला हैन। पहिला चाहिँ गुरुङ मगर कपाल भनेर लेखेको थिएँ मैले हैन, आजभोलि चाहिँ मैले दानु गुरुङै मेरो नामैबाट चाहिँ लेखेर राखेको छु। यहाँहरूले कन्फ्युज नभइकन चाहिँ हेरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब के लाग्छ हैन हजुरहरूलाई, हजुरको तर्फबाट के गर्न सकिन्छ त्यही गरेर सपोर्ट गरिदिनु होला हैन। यदि मलाई पनि फाइदा होस्, हजुरलाई पनि फाइदा होस् भनेर चाहिँ मैले मादल चाहिँ सिकाउने कार्यक्रमहरू चाहिँ मैले फुर्सदको टाइममा चाहिँ ल्याउने गर्छु हैन। हेरेर साथ दिनु होला। धन्यवाद, नमस्कार।